म त यस्तो लिफ्ट त पहिलोचोटि काठमाडौँ आएर चढेको। गाह्रो छ नि हामी गाउँले पाखेहरूलाई। This one, यो त सुँगुरको होइन, यो त कटिङ गरेर यस्तो भएको क्या।
कस्तो
ओह, यो चाहिँ हो नि सुँगुरको मासु होइन। 33 रिङ्गेटको हेर त है, यत्रो यत्रो पिसलाई 33 रिङ्गेट हो अरे। हेट। ल गाइस, हामीले सामान किनेर ल लागिसक्यो। उसको तिम्रो सामान देख, यत्रो उसको यत्रो। ल मेरो त केही पनि छैन, म त घुम्न आएको। सो हेलो साथीहरू, नुनौडो कियाले सौगात लाउती आजको डे 3 भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत गरिसकेँ। अनि आज चाहिँ मैले भ्लग अलिक ढिलो स्टार्ट गरेँ है त, किनभने हिजोको थकान थियो, हिजोको धेरै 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 गलियो हिजो। हिजो मात्रै होइन, हिजो अस्तिको दिन अलिक ग्याप ग्याप पछि हामी चाहिँ अब भलिबल खेलिन्छ, त्यहाँदेखि ज्यान दुख्ने क्या, त्यही भएर आज चाहिँ शरीरहरू चलमल गरिरहेको छैन, त्यही भएर भ्लगहरू अलिक ढिलो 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 भ्लगलाई स्टार्ट गरेँ। एनर्जेटिक भिडियोवाला बनाउनु मन थियो, के गर्ने यहाँ शरीरहरू केही चलेकै छैन, गाह्रो छ हौ मलाई। ल आजको भिडियो पनि स्टार्ट भइसक्यो, स्टे ट्युन, के हुन्छ हेर्दै गर्नु होला होइन। छुट्टीको अन्तिम दिन, भोलिदेखि त म त ड्युटी लागिहाल्छु, आज छुट्टीको अन्तिम दिन, त्यही भएर आज चाहिँ बिहान म बल पनि खेल्न गइनँ, ज्यान एकदम भारी दुखिरहेछ, हातहरू सबै ज्यानहरू सबै दुखिरहेछ, सबभन्दा यो मेरो तिख्राहरू दुखिरहेछ है, लास्ट दुखिरहेछ। अब भरे बेलुकाको टाइममा चाहिँ जान्छ होला, भरे भन्दा नि अब 1 घन्टाको पछि जान्छ होला, जे होस् के हुन्छ हेरौँ। यहाँ चाहिँ छ हाम्रो थोत्रे भन्दा नि चल्छ, यो चल्छ, बकेट चल्छ है त, बकेट छ। अनि यिनीहरू चाहिँ माटोको, यो चाहिँ स्कोपर ड्रेन, यो नली बोक्ने यो कुलो, यसलाई चाहिँ त्यसमा युज गर्छ। यहाँ पनि छ, यहाँ पनि छ। कोम्बाले, कोम्बाले भन्छ होला है, नली है यो चाहिँ, नलीको त्यो पाइप त्यसमा युज गर्छ यो चाहिँ। यहाँ छ अर्को। यो ब्याकग्राउन्डमा सामानहरू देखिराख्नु भएको छ नि, यो सामानहरू यहाँ चाहिँ पहिला साइट अफिस थियो, यो साइटको म्यानेजर चाहिँ यहाँ बस्थ्यो होइन, अनि म्यानेजर यहाँ बस्थ्यो, यहाँ अहिले अफिस हटाएर यो सामानहरू छ। अनि त्यो अफिस हुँदाखेरि चाहिँ यहाँ बसको लागि छुट्टै पर्सनल क्युट छ धारा, एकदम क्युट छ धारा है, उसको लागि यहाँ यसो हात खुट्टा पखाल्नेलाई बनाइदिएको थियो यो चाहिँ। यहाँ पानी पनि आउँछ है त, पानी पनि आउँछ, साबुन पनि छ। म त अझै पनि झ्यापमै छु जस्तो छु यार, गाह्रो छ हौ मलाई यार। पानी देख्यो कि, पानी देख्यो भने यस्तो अनुहार धुनु मन परिहाल्छ, किन किन यार लास्टै ज्यान भारी भएको छ। ल यो मान्छेहरू चाहिँ 3 दिनमा 3 दिनै सुत्छ यिनीहरू, 1 महिना छुट्टी दियो भने नि यस्तरी छुटेर सुतेर बस्छ। हेर यो मान्छे लगभग 3 दिनमा 94 घन्टा सुतिसक्यो यो मान्छे, यस्तो छ हालत, गाह्रो छ हौ। ए मेरो ओछ्यान त नदेखाउनु लाज हुन्छ, म त ओछ्यान सोछ्यान त केयर गर्ने बानी नै छैन, जस्तो छ त्यस्तै हो, झ्यामझुम झ्यामझुम निन्द्रा पुगे भइहाल्ने खालको क्या म, गाह्रो छ। ल मैले चाहिँ खाजा चटपटे साधेर चटपटेमा मासु चटपटे, मासु चटपटे भयो यार। खाने सुरज? हाँ? खाने भन्छ हो भन्छ मुझे।
हो भन्दैछ माया तुरी।
हाँ? खाने नखाने भनेर सोधेको के?
म त नखाने।
चटपटे खाऊ के?
म त भर्खरै खाएको, भात त्यतिखेर आएको, बनाउन मात्र आएको म। भरे यो पनि 8-9 बजी खान्छु।
राम्रो रहेछ
भात भर्खरै खाएको।
तर सब्जी स्टाइलको भएछ नि यो।
दामी भयो।
पाका होइन होला चाउचाउ होला।
त्यो खानुहुन्छ निकालेर खानु, त्यो
म खाएको।
किसाबले खान्थ्यो कि। ल खाना जस्तो भयो त।
म 10 बजे नै।
बिहानको त हिजो त्यस्तै भएर सौगात लिएर आयो भएर आउँदै आएन, खाना बनाउनु आफू खाएको, बेलुका पेट ढारेर यत्रो भात खाउँ मतलब बेलुका त्यति आयो।
आउँदैन, भोक लागेको थियो अरे उसले।
म फेरि बेलुका भोक लागेर
पाइसकेको थियो त,
यहाँ बनाएको थिएन हामीले खाना, त्यतिखेर पाकेको थियो होला सौगात।
आएर
कहाँ पाइसकेको थियो त सौगात
आएर उता तामाङको चौचौ बनाएर आएको छु, तामाङको चौचौ आधी खाइदिएँ अनि नुहाएर आएर फेरि भात खाएको।
आएर भात खाने भन्ने।
भातै पाइसकेको थियो त त्यतिखेर त। भात पकाएर त म अनि उता गएको उता।
चिकन चौचौ। ल त दर्शकबिनहरू, मैले चाहिँ होइन फर्स्ट टाइम खाएको है त बफ चटपटे, मेरो लागि चाहिँ फर्स्ट टाइम थियो र फर्स्ट एक्सपेरिमेन्ट भयो, एकदम बबाल भयो, हल्का नुन चर्को भयो। अनि अहिले चाहिँ म निस्किसकेँ यहाँ बाहिर। यहाँ साथीको चाहिँ केही सामग्रीहरू किन्नुपर्ने रहेछ किचनको विशेष, त्यही भएर निस्किसक्यो है त। ल फाइनली हामी मार्केट पनि पुगिसक्यो, कहाँ गइरहेको छ यो स्काई लिफ्टबाट। ए हात ल गाइस, भ्लगमा आउँछ तिमीहरू पनि।
यार मार्केटमा आएर ऊ त्यस्तोलाई उ गर्ने हो कि अनि पो भाइरल हुन्छ त यार।
कहाँ यिनीहरू सँगै आएको नि म, यस्तो गर्नु खोजेको लाजै लागेर चप्पल देखेर लाज लाग्यो, चप्पल चुडिनु लागेछ, यस्तो गर्नु खोजेको फेरि दुईवटा तिनवटा हामीहरू छ यार, लाज लाग्यो यार। कति लामो है लिफ्ट। म भर्खर खाएर आएको, मेरो पेटै हुस्स भएर निक्लिनु लागिसक्यो। हेट। ल हामी यता कति फ्लोरमा, अझै लामो रहेछ यार, फेरि अर्को यार,
यो कुलर हो भने यहाँ स्टिलमा नछेक्न पाउँदैन।
कति लामो हो यो त, बाफ्रे। हेट।
त्यो पनि मान्छेमा आएपछि
ल हामी गइरहेछौँ, यो डाइरेक्ट कति फ्लोरमा जान्छ? आम्मामा यो त धेरै अग्लो छ त।
सबैभन्दा लास्टमा अब आइपुगिहाल्यो।
यसको यो पछाडि बबाल रहेछ यार, उता रोडपट्टि। खास गेट त त्यता रहेछ नि त। जापान पनि लेखेको छ त यहाँ। गाइस यस्तो छ मार्केटको हालत, मार्केटको अवस्था।
5 रुपियाँ 10 रुपियाँ।
म त यहाँ ए उताबाट भित्रबाट आएको नि त यो ठाउँमा त, म त यो त डाइरेक्ट यताबाट आउने रहेछ।
ठिक छैन।
कुछ इस तरह देखने को मिलता है लड़की लोग को।
तिनीहरूले मसाज गर्न आउने भने होइन त्यो उहरू क्रेमहरू उहीँ त हो नि मसाज गर्न आउने।
हाँ मसाज त तल पनि छ नि, तल सेकेन्ड फ्लोरमा,
तिनीहरू चाहिँ सेकेन्डमा गएर त।
सेकेन्ड फ्लोरमा घटटट
ए मसाज त एक्सर्साइज हालेको।
4 रिङ्गेट होला नि कि 5 रिङ्गेट। ल यहाँ चाहिँ यस्तो खालको ग्राफिकहरू रहेछ है त, बबाल छ है ग्राफिकहरू, नक्सा। कता हो गणेश तिमी यार, कता हेत्तेरिका सम्पा डस्टबिनै कोट्याउनु गएको जस्तै लाग्यो यार।
चम्पा फाले के।
ल मार्केटको अवस्था हेर्नुहोस् है गाइजहरू। ओ भयो, हेर त, ट्राई गर त, भइरहेछ।
यस्तो हुन्छ कि
केटाहरूले यहाँ प्राइस चेक गरेको मेसिनै बिग्रियो जस्तो छ, चेक गर त।
ए कत्रो ल्याएको त यो ठुलो हुन्छ धेरै।
अर्को सानो यही एउटा रहेछ यो चाहिँ फेरि।
ल बिग्रेको रहेछ यो, उक्काएर फ्याल्दै जाँदा। यस्तो हात यस्तो गर न पहिले, त्यस्तो होइन कि पहिले हातलाई यस्तो एकचोटि यसलाई क्रस जाओस्, अब हान त, टाढा गर नि, त्यत्रो नजिकले त हुन्छ।
हात त कहाँ स्क्यान हुन्छ यसलाई त यसलाई कतिबाट देखाउनु, यति टाढैबाट देखायो त खोइ देखायो नि त।
दुईजनाले स्क्यान गर्दा नि सकेन केटाहरू त।
छोड्दै यो फ्याँक्दै लगाएर
एकचोटि तिमीहरूको आँखा यस्तो घोप्टेर स्क्यान गर त, आँखाको प्राइस सबैको प्राइस देखाउँछ कि
ला सिस्टमै कता यो त ऊवाला रहेछ त।
झन् त्यत्रो ल भने।
यसको ब्याट्री सघाइदिन्छु म। ल केटाकेटीलाई खेलाउने र चाबी झुन्डाउने पनि रहेछ यसमा।
यो पछि पछि फेरि चाहियो।
कुनै लग्ने यो? यो त अब सबै सब्जीदेखि लिएर मासु जति जे पनि पकाउनु मिल्छ कि यसमा।
छोप्ने मेन चाहिँ मलाई यस्तो पक्रिनु चाहिँ छोप्ने भएर यो लान्थेँ क्या म सेट।
ल हामीले सामान तामान किन्यो यहाँबाट चाहिँ। अब यतादेखि तल तल झरेर सब्जीहरू पनि लिनुपर्ने हुन्छ। खै सामान देखाउनु लेफ्टी।
टक्क यस्तो सिस्टमले होइन मासु बनाएर अब नयाँ एकदम भर्जिन तुल्नुपर्छ है गाई।
मात्र मात्र कति रिङ्गेटको
नेपालको हिसाब गरेर त धेरै हो, तर यहाँको भनेको चाहिँ 175 भनौँ न,
जम्मा
175।
टोटली यो चाहिँ 100% ढाँटेको मात्र।
है यहाँ बिल छ यार,
175मा 100 माइनस गरेर नि ओहो।
बिलै छ।
ल यहाँदेखि फेरि स्काई लिफ्ट आएछ। म त यस्तो लिफ्ट त पहिलोचोटि काठमाडौँ आएर चढेको। गाह्रो छ नि हामी गाउँले पाखेहरूलाई। के आज सुनसान छ त, केही छैन यार।
म चाहिँ पहिलो खेप
दुङदुङ्गेको है, हाम्रो भाषामा दुङदुङ्गे भन्छ, चिन्नु होला दुङदुङ्गेलाई भन्छ होइन, दुङदुङ्गे। यसको यो धनियाँ भयो, यो चाहिँ प्याजको पत्ता, यो लसुन जस्तै हुन्छ, लसुन जस्तै तर अलिक अर्को खालको हुन्छ नि, त्यसको अचारहरू खाने। यो चाहिँ यस्तो खालको छ है त।
होइन के हो झन् सही हुन्छ क्या, मासु नै हो,
मासु नै रहेछ तर यो उयो बनाएर कट किमा बनाएको रहेछ।
मेसिनले किमा जस्तो बनाएको होइन।
मासुको पिसहरू पिस पिस। ल हामीले केटाहरूले मासु पनि लिइसक्यो।
यो के को मासु हो यो?
ओ यो बाटो हटाइदियो थोरै,
सुँगुर हो कि खसी हो? यो त खसी हो क्या है।
खै थाहा भएन।
लेख्नु पर्यो त, के लेखेको छ, के कहाँ लेख्छ हौ यो चिज भनेर?
चिल्ड्रेन रोल स्टिक
यो त यो खालको पिस भनेर लेखेको हो। सुँगुरको मासुहरू कति महँगो यहाँ
कहाँ छ? ल यहाँ मासु पनि किनै भइरहेछ, मासु सब्जीदेखि लिएर मासु आदि इत्यादि सब किनै। माछाको टाउको पनि रहेछ। ल है यिनीहरू सबै
कराई त यहाँ रहेछ, माथिबाट पनि बेकारै ल्याएको यार।
के छ कराई एन छोप्ने हुनु परेन। रिग्रेट फिल लगाइसहरू
सबै पनि पाउँछ
छ नै। अब बबाल बबाल ब्रान्डको रक्सी हेर्नु जाने
हेर त, यो चाहिँ यहाँ रहेछ नि छोप्ने फेरि यो, तर दाम चाहिँ फेरि 172 रहेछ।
है रहेछ।
ब्रान्डको रक्सी सुँगुरको मासु यतै त होइन।
ल अब सुँगुरको मासु पनि चेक गर्न जाउँ त कतिको कसरी किलो रहेछ, कति कतिको। ओहो 58 रिङ्गेटको रक्सी यहाँ अगाडि नै देखिसक्नुभयो। बाप कटिङ गर्ने खै चिकन ससेसहरू यहाँ छ टन्नै, सब कटिङमा छ है त। टाइगर, यो रेड बुल होइन टाइगर हो। खै सुँगुरको मासु कहाँ पाउँछ? This one, यो त सुँगुरको होइन, यो त कटिङ गरेर यस्तो भएको क्या।
कस्तो हो
ओह यो चाहिँ हो नि सुँगुरको मासु होइन। 33 रिङ्गेटको हेर त है, यत्रो यत्रो पिसलाई 33 रिङ्गेट हो अरे हेर, गाह्रो छ।
दुकानहरू चाहिँ रहेछ।
ल गाइस हामीले सामान किनेर ल लागिसक्यो। उसको तिम्रो सामान देख, यत्रो उसको यत्रो।
मैले त्यो सुने नि,
ल मेरो त केही पनि छैन, म त घुम्न आएको। तर कसको कसको धेरै, उसको महँगो कि उसको महँगो?
यो महँगो पर्ने एउटाको त त्यो सामान एउटाको ठ्याक्कै एउटाको यार।
ए
त्यो सार्छु भन्दा नि भयो।
कतिको 175 है?
अनि त्यो भनेको थाहै भयो, यो अस्थायी जस्तै हो नि त, यो सकिने चिज त्यो अलिक अलिक बेर रहने चिज छ नि त। ल भिडियोलाई लास्टसम्म हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। आजको भिडियो यति नै, अर्को भ्लगमा भेटौँ।
अहिले पकाउने भन्दा पहिला नि पानीमा उमाल्ने।
अब यहाँ राम्रो राम्रो दृश्य केटीहरू पनि हेरौँ, यतापट्टि पनि छन्। बाँकी कुरो भनेको अर्को भ्लगमा भेटौँ। Thank you so much. Jay Nepal.